माननीय श्री विभाग सञ्चालक म परिचय गराउन गइरहेको छु। श्रीमान वेद प्रकाश उपाध्यायजी, राष्ट्रिय।
देश हाम्रो देश, देशहरूमा प्यारो देश, हिन्दू देश हाम्रो देश, जहाँ बग्छन् नदी झरना, मेची काली अविरल धारा, जहाँ बग्छन् मेची नदी झरना, मेची काली अविरल धारा, सप्तकोशीको उद्गम स्थल, प्यारो देश हाम्रो देश, देशहरूमा प्यारो देश, हिन्दू देश हाम्रो देश, देशहरूमा प्यारो देश, हिन्दू देश हाम्रो देश, जहाँ बुद्धले जन्म लिए, जहाँ कृष्णले खेल खेले, जहाँ बुद्धले जन्म लिए, जहाँ कृष्णले खेल खेले, अवतारहरूको कर्मस्थल, प्यारो देश हाम्रो देश, देशहरूमा प्यारो देश, हिन्दू देश हाम्रो देश। भगवा ध्वज हो गुरु हाम्रो, सङ्गठन नै ध्येय हाम्रो, भगवा ध्वज हो गुरु हाम्रो, सङ्गठन नै ध्येय हाम्रो, जीवनभन्दा धेरै प्यारो, प्यारो देश हाम्रो देश, देशहरूमा प्यारो देश, हिन्दू देश हाम्रो देश, देशहरूमा प्यारो देश, हिन्दू देश हाम्रो देश।
भनिन्छ ऊ सामाजिक प्राणी हो, तर ऊ जुन समाजमा बस्छ त्यस समाजका लागि मानिस दुःखले तडपिरहेका छन् भने ऊ एक्लैको सुखको महत्त्व रहँदैन। हाम्रो जीवन आदर्श यस्तो हुनुपर्छ कि हामी समग्र समाजलाई उन्नत बनाउन, अन्यथा सुख र भोटको लुलुप्त व्यर्थ छ। त्यसैले हामीहरूले यस्ता गुणहरूको वृद्धि गर्नुपर्दछ जसले व्यक्तिको मात्र नभई सम्पूर्ण समाजको हित होस्। परम पूजनीय श्री गुरुजी।
जबदेखि नेपालमा प्रारम्भ भयो 2047 सालदेखि अनवरत सङ्गठन विस्तार, कार्यकर्ता निर्माणको काम भइराखेको अवस्था, देशमा भिन्न भिन्न समाजमा पृथक पृथक प्रकारको कामहरू पनि गर्नु परेको हुनाले लगभग 10 भन्दा बढी सङ्गठनहरू कार्यरत छन्, जो मार्गदर्शक हिन्दु स्वयंसेवक सङ्घ हो। आज देशभरि शाखाको माध्यमबाट काम सुरु भएर कार्यकर्ता निर्माण भएर आज क्षेत्र क्षेत्रमा प्रचारक, सम्भाग प्रचारक, सम्भाग विस्तारक, जिल्ला स्तरको कार्यकर्ता आज तपाईँ हाम्रो सामुन्ने पनि देखिरहेका छौँ। सम्भाग प्रचारक श्री सुरज अवस्थी एकदम सुदूर भारत र चीनसँग लागेको जिल्ला दार्चुलाबाट सङ्घको दायित्व लिएर आउनु भएको छ यहाँ। यस पवित्र कार्यको लागि सालमा हामीले गुरु पूर्णिमा उत्सव गर्छौँ। आज गुरु पूर्णिमाको दिन पनि हो र गुरु पूर्णिमा उत्सव कार्यक्रमदेखि लगभग महिनाभर देशभरि श्री गुरुदक्षिणा कार्यक्रम पनि गर्ने गरिन्छ।
आज उत्सवको साथमा गुरुदक्षिणा कार्यक्रम पनि छ। मचाउने खालका, समाजलाई विग्रह गर्ने खालका कार्यहरू पनि भइराखेको अवस्थामा हिन्दु स्वयंसेवक संघले एक रचनात्मक राष्ट्रलाई जोडेर संस्कृति, धर्म, संस्कृति, पहिचान, मूल्य मान्यतालाई आत्मसात राख्दै आफ्नो कार्य गरिराखेको अवस्था छ। यसमा आज विश्वको मानचित्रमा 82% हिन्दू, 9% बुद्ध, 3% किराँत, जो सनातनसँग बेमेल छैन। पूजा गर्ने भाषा फरक होला, तर पद्धति करिब एउटै हो। यो सबै मिलाएर 94% आज यस भूमिमा बस्ने हिन्दू धर्म, सनातन धर्म मान्ने जो समाज छ, आज आफूलाई असुरक्षित भएको महसुस भएको हामीले गरेका छौँ। हामी चाहिँ डिफेन्सिभमा छौँ। 94% भएर पनि अफेन्सिभमा नहुन यो दुःखको कुरो हो। 4% अफेन्सिभको रूपमा छाती चौडा गरेर आज हाम्रो समाजमा अनेक किसिमको गतिविधि गरिरहँदाखेरि पनि हामी पछि परिरहेका छौँ। त्यसमा अगाडि बढ्नुपर्ने अवस्था छ। अब संसारलाई ज्ञानको ज्योति, संसारलाई अज्ञानताबाट ज्ञानतिर धकेल्नका लागि र ज्ञानको पनि पाटो पाटो विभाजन गरेर वेदव्यासले जसरी समाजले बुझ्न सक्छ त्यसरी सरलतासँग बुझ्न सकोस् भनेर व्यवस्थित गरिदिएर वेदलाई चार भागमा बाँडे। अझ त्यसलाई सरलता दिनका लागि उपनिषद भए, रामायण, महाभारत अनेक किसिमको विधाबाट बुझाउने चेष्टा गरियो। तर पनि आज हामी त्यसभित्र पसेका छैनौँ, त्यसभित्र अज्ञानताको कमी हामीमा छ। तर त्यतिखेर ज्ञानको जति पनि जुग जुगसम्म मानवलाई चाहिने ज्ञान दिइसकेका थिए, आज त्यही ज्ञानको अभावमा हामीसँग हाम्रै समाज कटेको अवस्था छ। हामीले त्यो समाजलाई सम्झाउन नसकेको अवस्था छ। आज यो लकडाउन हुँदाखेरि हिन्दू समाजलाई लकडाउन भयो, तर आज त्यो इस्लाम समाज, मुस्लिम समाज, इसाई समाजलाई लकडाउन भएन। हामी गाउँमा बस्दाखेरि, गाउँमा हिँड्दाखेरि, राहतको काम गर्दै गर्दाखेरि हामीले भेटेका छौँ कि उनीहरू प्रचार गरिरहेका थिए। यस बिचमा पनि गाउँ गाउँमा गएर गाउँको मान्छेले अब उहाँहरूलाई कसले रोक्ने, कसले टोक्ने, जनजागृति छैन। तर पनि यो बिचमा धेरै काम उहाँहरूले गर्नुभएको छ। अब यो त्यसमा हाम्रो समाज आफ्नो पहिचान र आफ्नो संस्कृति धर्मको कुरा गर्दै गएको भेटिएन। हामी घरैमा बसिरह्यौँ, आफ्नै उसमा व्यस्त भयौँ, तर उहाँहरू नेपाललाई कसरी आफ्नो अनुकूल बनाउन सकिन्छ भनेर उहाँहरू हिँडिरहे। त्यस्ता यो लकडाउनमा पनि भेटियो।
पदाधिकारीगण, कार्यकर्ताहरू निस्वार्थ भावले केही वरिष्ठ पदाधिकारीगण आफ्नो घर द्वार त्याग गरेर पनि सेवाको काममा लागिरहेका छन्। हरेक कार्यको लागि अर्थको पनि आवश्यकता हुन्छ। त हामी संस्कारको हिसाबमा, समर्पणको हिसाबमा आजको दिन हामी केही न केही यहाँ समर्पण गरेर अर्पण गर्छौँ। कसैले अर्थको रूपमा, कसैले सेवाको रूपमा, कसैले आफ्नो कार्यको रूपमा समर्पण गर्नुहुन्छ। नेपाल हाम्रो हिन्दू राष्ट्र थियो। अघि हाम्रो माननीय प्रेमजीले पर्सेन्टेज वाइज व्याख्या गर्नुभयो। हिन्दू राष्ट्रलाई खतम पारेर जुन हामीलाई धर्मनिरपेक्ष राज्य बनाउनु, त्यसमा कतै न कतै हाम्रो सङ्गठनहरूको, नेपाली जनताहरूको सङ्गठनहरूको कमी कमजोरी रह्यो होला। अहिले हामीले पुनः एक ढिक्का भएर कसरी हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्न सक्छौँ, त्यसमा हामीले एकबद्ध भएर लाग्नुपर्छ। अहिले जनगणनाको कार्यक्रम आउँदैछ, त्यसमा पनि हामीले विवेकपूर्वक जनगणना फर्ममा भर्नुपर्छ र हिन्दूहरू एकताको लागि हामीले हरेक म गुरु पूर्णिमाको दिन धेरै कुरा राख्न चाहनुहुन्न, हाम्रो प्रेमजीले धेरै कुरा राख्नुभयो। म पुनः एकपटक यहाँहरूले शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई यहीँ विराम दिन्छु। जय श्री राम।
देशले के दियो नभनौ साथी हो, देशलाई के दियौ यो भनौ साथी हो। देशको माटोले ऋण लागेको छ, ऋण छैन मलाई नभनौ साथी हो। देशले चाहेमा बनीमा चढ्नलाई डर लाग्छ मलाई नभनौ साथी हो, नभनौ साथी हो। देशले के दियो नभनौ साथी हो, देशलाई के दियो यो भनौ साथी हो। देशमा मेरी आमा देख्न दिन्न सबैलाई, झन्डा मेरो सानो हो झुक्न दिन्न साथी। र मेरो देश विचित्र छ, हिमाल छ पहाड छ तराई मधेसी छ, बाहिर नखोजौँ यो मुटुभित्र छ, यो मुटुभित्र छ। देशले के दियो नभनौ साथी हो, देशलाई के दियो यो भनौ साथी हो, देशलाई के दियो यो भनौ साथी।
जगाना देश है अपना, स्वयं अब जाग कर हमको जगाना देश है अपना। हमारी देश की मिट्टी हमें प्राणों से प्यारी है, यही के अन्न जलवायु परम श्रद्धा हमारी है। स्वभाषा है हमें प्यारी, ओ प्यारा देश है अपना। स्वयं अब जाग कर हमको जगाना देश है अपना, जगाना देश अपना। स्वयं अब जाग कर हमको जगाना देश है, जगाना देश है अपना, जगाना देश है अपना। जतन उत्तम कार्य करने का।
त्वया हिन्दुभूमे सुखं वर्धितो पतत्वे सकायो नमस्ते नमस्ते। प्रभो शक्तिमन् हिन्दुराष्ट्राङ्गभूता इमे सादरं त्वां नमामो वयम्। त्वदीयाय कार्याय बद्धा कटीयम् शुभामाशिषं देहि तत्पूर्तये। सुतञ्चैव हितकण्टकाकीर्णमार्गम् कृपन्नः सुखं कारे। समुत्कर्षनिःश्रेयसस्यैकमुग्रम्। परं साधनं नाम वीराव्रतम्। विजेत्री जनसङ्गतः कार्यशक्ति। विधायस्य धर्म संरक्षणम्। परं वै भवन्नेतु मे तत्स्वराष्ट्रम्। समर्थाभवत्वासि सार्थे। हिन्दू धर्मको जय।